नेपालबाट अष्ट्रेलिया आउन चाहनुहुने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँको अभिभावकहरू जो एउटा गाइडेन्स खोजेर, एउटा सही जानकारी खोजेर, एउटा यथार्थपरक जानकारी खोजेर चाहिँ जो हिँडिराख्नु भएको छ, यो भिडियो ब्लगहरूमा आइराख्नु भएको छ, उहाँहरूलाई लक्षित गरेर मेरो आफ्नो अनुभवका आधारमा यहाँहरूलाई चाहिँ एउटा गाइड गर्ने तरिकाले, जसमा चाहिँ म अष्ट्रेलिया आउने कि नआउने, सुरुमा अष्ट्रेलिया आउँदा फाइदा छ अथवा नेपालमै बस्दाखेरि फाइदा छ, अथवा अष्ट्रेलिया आउँदाखेरि कुन रूपमा कसरी आउँदाखेरि चाहिँ आफ्नो पाथवेहरू कसरी निर्माण हुन जान्छ त, एउटा विद्यार्थी बनेर आउँदाखेरि राम्रो हुन्छ अथवा चाहिँ तपाईँको लागि एउटा पिआर लिएर नै नेपालमै बसेर पिआर अप्लाई गरेर केही वर्ष पर्खिएर आउने पाथवेहरू पनि अहिले धेरै छन्, त्यसो गरेर आउँदाखेरि फाइदा हुन्छ भन्ने विषयमा। अनि अस्ट्रेलियामा आइसके पछाडि यहाँ पहिलो कुरा भनेको त एकोमोडेसन, दोस्रो कुरा भनेको कामहरू, अनि तेस्रो कुरा भनेको यहाँ ब्याङ्क एकाउन्टहरू क्रिएट गर्ने अनि अरू विभिन्न सर्भिसहरूसँग कसरी लिङ्क हुने भन्ने कुराहरू, धेरै पाटाहरू छन् यहाँका। र यो सबै विषयहरूमा चाहिँ मेरो लगभग 12 वर्षको अनुभवहरूलाई चाहिँ सेयर गरेर यहाँहरूलाई एउटा जानकारी दिने उद्देश्यले मैले तयार गरेको यो वेब ब्लग सिरिजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु नेपाल अष्ट्रेलिया टिभीको युट्युब च्यानलमा र प्रस्तोता म मिलन दाहाल। अब मैले यो अगाडि भनेको सबै जानकारीहरूलाई एउटै भिडियो सामग्रीमा समेट्नको लागि असमर्थ रहन्छ र सकिँदैन पनि, र कसैले सक्छु भन्छ भने पनि त्यहाँ एकदमै थोरै इन्फर्मेसन हुन्छन् र धेरै गहिरा इन्फर्मेसनहरू त्यहाँ राख्न सकिँदैन। त्यो कारणले गर्दाखेरि मैले यसलाई चाहिँ एउटा वेब सिरिजका रूपमा मैले लिएर जाने जमर्को गरेको छु र पहिलो भागमा, पहिलो पार्टमा चाहिँ मैले बताउने छु नेपालमै बस्ने अथवा चाहिँ अस्ट्रेलियामा जाने भनेर, र यो डिसिजन गर्नुको लागि पनि तपाईँहरूलाई चाहिँ मैले गाइड गर्नेछु। तपाईँका बालबच्चाहरूलाई अष्ट्रेलियामा पठाउने अथवा चाहिँ उनीहरूलाई चाहिँ नेपालमा कुनै रोजगारी अथवा कुनै व्यवसायमा राखेर बसेर राख्दाखेरि चाहिँ फाइदा हुन्छ। यसका विभिन्न पाटाहरू मैले केलाउने छु, किनभने यो एउटा तरिकाले एउटा मान्छेको लागि मात्रै, एउटा मान्छेको एउटा तरिकाको लागि मात्रै फिट हुने कुराहरू छैनन्। तपाईँका विभिन्न कुराहरूले चाहिँ एउटा व्यक्तिको एउटा सोचाइको तरिका, एउटा जीवन स्तर अनि उसको चाहिँ भविष्यको लक्ष्यहरूले चाहिँ प्रेरित गर्ने गर्दछ यस्ता डिसिजनहरू गर्न। अथवा अब तपाईँहरू आफै अष्ट्रेलिया आउन खोज्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँहरू आफ्ना छोराछोरीलाई चाहिँ अष्ट्रेलिया पठाउन खोज्दै हुनुहुन्छ अनि यस्तै जानकारीहरूको खोजीमा हुनुहुन्छ, तपाईँ अष्ट्रेलिया पठाउँदाखेरि राम्रो अथवा अष्ट्रेलिया नपठाउँदाखेरि राम्रो, अथवा त्यहाँ जहाँ गइसके पछाडि चाहिँ बच्चा बच्चीहरूको भविष्य कस्तो हुन्छ, लाइफस्टाइल कस्तो हुन्छ भन्ने जानकारी तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरू कृपया यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नेपाल अष्ट्रेलिया टिभीको युट्युब च्यानललाई। र तपाईँहरू कस्ता कस्ता जानकारीहरूको खोजीमा हुनुहुन्छ, के के चाहिँ भइदिएदेखि कस्ता कस्ता जानकारीहरू चाहिँ तपाईँलाई चाहिन्थ्यो भन्ने यदि तपाईँलाई लाग्छ भने, तपाईँमा कुनै जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुन्छ। र तपाईँहरूलाई त्यही तपाईँहरूको इच्छा उद्देश्य बमोजिमका जानकारीहरूमा चाहिँ म आगामी भिडियोहरूमा, केही भिडियोहरूमा चाहिँ त्यही चाहिँ आन्सरहरूमा तपाईँका क्वेसनहरू, तपाईँका जिज्ञासाहरूमा केन्द्रित भएर पनि भिडियोहरू बनाउने छु। र अन्तत भनेर भन्दाखेरि पनि अब अरू सामान्य जानकारीहरू चाहिँ मैले यहाँ दिनेछु र तपाईँलाई यदि कुनै विशेष जिज्ञासा रहेको खण्डमा त्यस्ता जिज्ञासाहरू पनि तपाईँले कमेन्ट गर्नुभएको आधारमा अथवा चाहिँ हामीलाई इमेल मार्फत पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मैले इमेल ठेगाना पनि यो भिडियोमा यहाँनिर राखिदिनेछु, कसरी हामीलाई सम्पर्क गर्ने भनेर। र तपाईँहरूको जिज्ञासाका आधारमा तपाईँको जिज्ञासाको समाधान गर्नको लागि पनि मैले केही विशेष भिडियोहरू चाहिँ तपाईँहरूलाई बनाउनेछु। नत्र भने चाहिँ यहाँ सामान्य जानकारीहरू समेटेका हुन्छन् र अष्ट्रेलिया आउँदाखेरि राम्रो अथवा चाहिँ नेपालमै भविष्य छ अथवा र अष्ट्रेलिया आइसके पछाडि कुन रूपमा अस्ट्रेलियामा आउने र अष्ट्रेलिया आइसके पछाडि यहाँका विभिन्न सर्भिसहरूलाई कसरी एसेस गर्ने अनि यहाँ रोजगारी कसरी खोज्ने अनि यहाँ चाहिँ पछाडि चाहिँ आफ्नो फ्युचरलाई, आफ्नो करियरलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने सम्मका कुराहरू जहाँसम्म म आइसकेको छु। म अस्ट्रेलियामा 2014बाट आएको र 2026सम्म अहिले हुँदाखेरि लगभग 12 वर्ष मैले अस्ट्रेलियामा बिताइसकेको छु र यो मेरो अमूल्य अनुभवहरू चाहिँ मैले यो भिडियोमा सेयर गर्नेछु। त्यसैले यो भिडियोलाई यदि तपाईँ अरू मानिसहरूको लागि पनि आवश्यक छ भने उहाँहरूसम्म पनि पुर्याउनको लागि तपाईँले यो भिडियोलाई लाइक तथा सेयर गर्न सक्नुहुन्छ र यदि कुनै जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट गरेर बताउन सक्नुहुन्छ। मैले अघि भने जस्तै र अन्य यस्तै यस्तै जानकारीहरू जो मैले अघि पनि भने, मैले एउटा सिरिजको रूपमा चाहिँ जानकारीहरू प्रदान गर्नेछु र यो जानकारीहरू तपाईँलाई आवश्यक हुन्छ जस्तो लाग्छ भने कृपया हामीलाई नेपाल अष्ट्रेलिया टिभीको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले भने सिरिज नै मैले चाहिँ बनाउने जमर्को गरेको छु र आगामी दिनहरूमा यहाँहरूसँग साक्षात्कार हुने नै छ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।